Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सभा विघटन विरुद्ध परेको रिट निवेदन संवैधानिक इजलासमा भएको आठौं दिन सुनवाई हुँदाहुँदै समय अभावका कारण हेर्दा हेर्दैमा मंगलबारका लागि तय भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा तथा न्यायाधीश शम्भु प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना मल्ल र तेजबहादुर केसीको संवैधानिक इजलासले यही माघ 4 गतेदेखि संवैधानिक इजलासमै विषय केन्द्रित बहस गरिरहेको आठौं दिन आज वरिष्ठ अधिवक्ता शम्भु थापा र अधिवक्ता मेघराज पोखरेलले बहस गरेका थिए। वरिष्ठ अधिवक्ता थापाले नेपालको संविधानमा विघटन गर्ने व्यवस्था नभएको तर्क प्रस्तुत गरे। विघटित प्रतिनिधि सभाका सांसद देवप्रसाद गुरुङ, कृष्णभक्त पोखरेल, रामकुमारी झाँक्री र शशि श्रेष्ठका तर्फबाट बहस गर्दै वरिष्ठ अधिवक्ता थापाले प्रतिनिधि सभा विघटनको घोषणा संविधान विपरीत भएको तर्क पेश गरेका थिए। अधिवक्ता मेघराज पोखरेलले संविधान विपरीत प्रतिनिधि सभा विघटन गर्ने कार्य गरेको हुँदा विघटन गर्ने संवैधानिक आधार नभएको जिकिर गरेका छन्। आजसम्म रिट निवेदकका तर्फबाट 43 कानुन व्यवसायीले बहस गरेका छन्। इजलासले समयमा नै निकै कडाई गरेको छ। प्रधान न्यायाधीश राणाले समयलाई ध्यान दिन आग्रह गर्दै बहस गर्ने अधिवक्तालाई समय निर्धारण गर्दै आएका छन्। गत पुस 11 गतेदेखि सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुनवाई सुरु भई क्षेत्राधिकार विवादमा बहस भएपछि संवैधानिक इजलासमै सुनवाई गरिने भनी यही माघ 2 गते आदेश भएको थियो। उक्त विवादमा संवैधानिक इजलास वा बृहत पूर्ण इजलासमा सुनवाई गर्ने भनेर गत पुस 22 र 29 गते हुँदै यही माघ 2 गते संवैधानिक इजलासमै सुनवाई गर्ने तय भएको हो। रिट निवेदक 13 जनाले 11 जनाले उक्त विषय बृहत पूर्ण इजलासमा सुनवाई गर्नुपर्ने माग गर्दै पूरक निवेदक दिएकाले क्षेत्राधिकारका विषयमा लामै बहस र छलफल। गत 10 पुस गते संवैधानिक इजलासले प्रतिनिधि सभा विघटन गर्नुपर्ने कारणसहित लिखित जवाब पेश गर्न सरकारका नाममा आदेश जारी गरेको थियो। आदेश अनुसार राष्ट्रपति एवं प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र सभामुखले गत पुस 19 गते महान्यायाधिवक्ता कार्यालय मार्फत लिखित जवाब पेश गरिसकेका छन्। अदालतले प्रतिनिधि सभा विघटन सम्बन्धी सिफारिस र निर्णयको सकल प्रति राष्ट्रपति र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट झिकाउने तथा प्रतिनिधि सभा अविश्वासको प्रस्ताव दर्ता भएको खुल्ने गरी सकल रजिस्टर समेतमा का कागजात संघीय सचिवालयबाट झिकाउने आदेश जारी गरेको थियो। अदालतका सहयोगीमा वरिष्ठ अधिवक्ता बद्री बहादुर कार्की, सतीश किष्ट खरेल, विजयकान्त मैनाली, पूर्णमान शाक्य र गीता पाठक रहेका छन्। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले गत पुस 5 गते प्रतिनिधि सभा विघटन गरेको निर्णय विरुद्ध राष्ट्रपति एवं प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सभामुख लगायत विपक्षी बनाई विघटित प्रतिनिधि सभा सदस्य देव गुरुङ, कृष्णभक्त पोखरेल, शशि श्रेष्ठ र रामकुमारी झाँक्रीका तर्फबाट अधिवक्ता प्रवेश केसीले निवेदन दायर गरेका थिए। रिट निवेदनमा निवर्तमान सांसदले प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्ने गरी गरेको निर्णयबाट प्रतिनिधि सभाको 5 वर्षसम्म प्रतिनिधित्व गर्न पाउने हकबाट वञ्चित भएको जनाउँदै सो निर्णय बदर गर्न माग गरेको छ। त्यस्तै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी तथा अधिवक्ता शालिग्राम सापकोटा, ज्ञानेन्द्र राज आवरण, समृत खरेल, कञ्चन कृष्ण नेउपाने, भण्डारी दीपक राई, अमिता गौतम, लोकेन्द्र बहादुर ओली, कमलबहादुर खत्री, तुलसी सिमखडा, अच्युत प्रसाद खरेलले निवेदन दायर गरेका थिए। कानुन व्यवसायीले दायर गरेको रिट निवेदनमा प्रधानमन्त्रीले गरेको सिफारिस र सो सिफारिसका आधारमा राष्ट्रपतिद्वारा प्रतिनिधि सभा विघटन सम्बन्धी सम्पूर्ण काम कारबाही तथा सो सिफारिसमा का आधारमा भए गरेका सम्पूर्ण कार्य नेपालको संविधानको धारा 133 को उपधारा 2 र 3 बमोजिम उत्प्रेषणका आदेशबाट बदर गरी प्रतिनिधि सभाले गर्नुपर्ने काम सम्पन्न गर्न आदेश गर्न माग गरिएको छ।